सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा चाहिँ भेक्टर च्याप्टरबाट केही रिमेनिङ क्वेसन्सहरु डिस्कसन गर्छौं। आजको फर्स्ट वान क्वेसन छ। यो फिगरमा चाहिँ vector AD, vector AB, vector BC, vector AE चाहिँ यस्तो छ भने एसी भेक्टर कति हुन्छ, डिसी भेक्टर कति हुन्छ, इसी भेक्टर कति हुन्छ भन्छ है। अब एसी भेक्टर झिक्नलाई यहाँ जता ट्रायंगल बनाएको छ त्यतै triangle law of vector addition लगाए हुन्छ। जस्तो अब यहाँनिर एसी भेक्टर फाइन्ड आउट गर्नलाई हामी AE plus EC equals to AC, यताबाट पनि एसी भेक्टर फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै AB vector plus BC vector equals to AC vector, यतातिरबाट पनि एसी भेक्टर फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै गरी AD vector plus DC vector equals to AC vector, त्यताबाट पनि हामी एसी भेक्टर फाइन्ड आउट गर्न सक्छौँ। अब जस्तै मैले एई भेक्टर प्लस इसी भेक्टरबाट एसी भेक्टर फाइन्ड आउट गर्न चाहेँ भने एई भेक्टर त दिएकै छ, तर इसी भेक्टर दिएको छैन, त्यो चाहिँ फाइन्ड आउट गर्नुहोस् भन्छ। अनि त्यस्तै एडी भेक्टर प्लस डिसी भेक्टरबाट एसी भेक्टर फाइन्ड आउट गर्न सकिन्छ। एडी भेक्टर चाहिँ दिएको छ तर डिसी भेक्टर त दिएको छैन, त्यो त फाइन्ड आउट गर्नुहोस् भन्छ। त्यसो भए कुन चाहिँ ट्रायङ्गलबाट जाने होला त? मजाले यहाँनिर AB vector plus BC vector equals to AC भेक्टरबाट AB vector पनि दिएकै छ, बिसी भेक्टर पनि दिएकै छ। त्यसरी लगाएँ मैले AC vector equals to AB vector plus BC vector. AB vector भने चाहिँ कोलममा 5 -1, बिसी भेक्टर भने चाहिँ कोलममा 0 5। दुईवटा भेक्टरको एडिसन भने सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको एडिसन हुन्छ के अरे 5 plus 0 5 minus 1 plus 5 is 4, कोलममा 5 4 भने चाहिँ एसी भेक्टर रहेछ। ल त्यस्तै गरी डिसी भेक्टरको लागि डिसी भेक्टर यता छ भनेपछि यो ट्रायङ्गल लग्न पर्यो, ट्रायङ्गल एडिसी। यसमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा AD vector plus DC vector equals to AC vector लेख्न सकिन्छ। AD vector plus DC vector equals to AC vector, मैले त्यही कुरा यहाँ लेखेको छु। हामीलाई चाहिएको चाहिँ डिसी भेक्टर हो, DC vector equals to AC vector minus AD vector. AC vector भने हामीले भर्खर झिक्यो कोलममा 5 4। त्यस्तै एडी भेक्टर भने चाहिँ this is given, कोलममा चाहिँ 2 3। दुईवटा भेक्टरको सबट्र्याक्सन सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको सबट्र्याक्सन गरे पुग्छ। 5 minus 2 3, 4 minus 3 1। DC vector भने चाहिँ कोलममा 3 1 रहेछ। त्यस्तै इसी भेक्टर भने चाहिँ यता छ, मैले ट्रायङ्गल एसिईमा लगाएँ। AE vector plus EC vector equals to AC vector मजाले लेख्न सकिन्छ। त्यसपछि EC vector equals to AC vector minus AE vector. अनि एसी भेक्टर सुरुमा हामीले झिकेका थियौँ कोलममा 5 4 minus AE vector is given 10 minus 4। Corresponding कम्पोनेन्टहरू subtract गर्दा 5 minus 10 minus 5, 4 minus minus 4 is 8। EC vector चाहिँ यस्तो रहेछ। त्यस्तै बिई भेक्टर चाहिँ यहाँनिर छ। बिई भेक्टर फाइन्ड आउट गर्नलाई म एबिई ट्रायङ्गलमा triangle law of vector addition लगाउँछु। लगाउन चाहिँ जता लगाए पनि हुन्छ, टेन्सन मान्नु परेन, डिरेक्सनको चाहिँ बहुत राम्रोसँग ख्याल गर्न पर्यो। अब यहाँनिर AB vector plus BE vector equals to AE vector मजाले भन्न सकिन्छ। अनि BE vector equals to AE vector minus vector AB. AE vector भने चाहिँ कोलममा 10 minus 4, AB vector भने चाहिँ कोलममा 5 minus 1, this is also given, ठिक छ। अनि 10 minus 5 is 5, minus 4 minus minus 1 भने चाहिँ minus 4 plus 1 is minus 3। यो चाहिँ भेक्टर बिई भयो। यति गरेपछि यो क्वेसन कम्प्लिट। ल त्यस्तै question number 2, the position vector of a points A B C and D are यस्तो दिएको छ। ए पोइन्टको पोजिसन भेक्टर यस्तो, बी पोइन्टको पोजिसन भेक्टर यस्तो, सी पोइन्टको पोजिसन भेक्टर यस्तो, डी पोइन्टको पोजिसन भेक्टर यस्तो। कुनै पोइन्टको पोजिसन भेक्टर भन्नुको मिनिङ चाहिँ त्यो पोइन्टसम्मको भेक्टर फ्रम the origin भन्ने मिनिङ लाग्छ। 2a vector plus 4c vector चाहिँ ए पोइन्टको पोजिसन भेक्टर हो भन्छ क्वेसनले। यसको मिनिङ चाहिँ ओए भेक्टर भने चाहिँ 2a vector plus 4c vector रहेछ। यो चाहिँ ख्याल गर्नु पर्यो। कुनै पोइन्टको पोजिसन भेक्टर भन्नुको मिनिङ त्यो पोइन्टसम्मको भेक्टर फ्रम the origin भन्ने मिनिङ लाग्छ। यसको मतलब यो भने ओए भेक्टर रहेछ, यो भने ओबी भेक्टर रहेछ, यो भने चाहिँ ओसी भेक्टर रहेछ, यो चाहिँ ओडी भेक्टर रहेछ। अब हामीले सो गर्न पर्ने AB vector parallel to CD vector, त्यस्तै CD vector equals to 4/3 AB vector हो। त्यसको लागि सिडी भेक्टर कति हुन्छ चाहियो, एबी भेक्टर कति हुन्छ चाहियो। त्यसको लागि जस्तै कोअर्डिनेट प्लेनमा एउटा भेक्टर चाहिँ सिडी भेक्टर छ, सिडी भेक्टर छ है। यदि ओरिजिनदेखि मैले सीसम्मको लाइन जोडेँ, ओरिजिनदेखि डीसम्मको लाइन जोडेँ भने यसलाई ओरिजिन भन्यो भने अब यहाँनिर ट्रायङ्गल ल भेक्टर एडिसन लगायो भने के बन्छ अरे, OC vector plus CD vector equals to OD vector बन्छ, ठिक छ। अनि सिडी भेक्टर इक्वल्स टु हामी के लेख्न सकिन्छ भने OD vector minus OC vector. यहाँनिर चाहिँ ख्याल गर्ने, सिडी भेक्टर झिक्नलाई OD vector minus OC vector हुन्छ। त्यस्तै एबी भेक्टर झिक्नु पर्यो भने के हुन्छ होला, OB vector minus OA vector हुन्छ यस्तो केसमा चाहिँ। अनि डिसी भेक्टर झिक्नु पर्यो भने के हुन्छ होला? OC vector minus OD vector हुन्छ। यो चाहिँ बहुत ख्याल गर्ने। त्यस्तै यदि बीए भेक्टर झिक्न पर्यो भने के गर्नुपर्छ होला? OA vector minus OB vector. त्यसै गरी हामी पहिला सिडी भेक्टर झिक्छौँ। CD vector equals to OD vector minus OC vector. अब ओडी भेक्टर भने यो कुरा राख्यो, त्यस्तै ओसी भेक्टर भने यो कुरा यहाँनिर राख्यो। नेगेटिभ साइनले ब्राकेट ओपन गर्यो भने यो टर्म पोजिटिभ भइजान्छ, यो टर्म नेगेटिभ हुन्छ। यो टु सी भेक्टर माइनस र two C vector plus cancel out, अनि यो टर्म अनि यहाँ माइनस माइनस प्लस यो वाला टर्म। अब यहाँनिरबाट फोर कमन झिक्यो भने 4 bracket A vector plus square root 3 B vector हुन्छ, अनि यो इक्वल्स टु 4 चाहिँ मुनि जान्छ, 1 upon 4 CD vector equals to यस्तो हुन्छ। यसलाई इक्वेसन फर्स्ट मानिदिएँ। त्यसपछि एबी भेक्टर झिक्नुपर्ने छ। AB vector equals to OB vector minus OA vector. OB vector भने चाहिँ सरर सारियो, त्यस्तै ओए भेक्टर भने पनि सरर सारियो। यदि ब्राकेट ओपन गर्ने हो भने यहाँनिर माइनस टु ए हुन्छ, 5 A vector minus 2 A vector भने थ्री ए भेक्टर, अनि यो लास्टवाला टर्म क्यान्सल आउट भइहाल्छ, यो टर्म एज it is यही रहन्छ। अनि यहाँनिर चाहिँ थ्री कमन झिक्यो भने A vector plus square root 3 B vector हुन्छ, अनि थ्रीलाई यता डिभाइडमा ल्यायो भने A plus square root 3 B vector equals to 1 upon 3 A vector भइहाल्छ। अब यहाँनिर यिनी दुईवटाको चाहिँ राइट ह्यान्ड साइड सेम छ भने यिनीहरूलाई इक्वेट गर्न सकियो। त्यसो भए यो इक्वल्स टु यो लेख्न सकियो, ठिक छ। 1 upon 4 CD vector equals to 1 upon 3 times AB vector, अनि यो फोरलाई चाहिँ यता मल्टिप्लाईमा लग्यो, CD vector equals to 4 upon 3 AC vector, prove भयो एउटा पार्ट चाहिँ। अनि त्यस्तै कुनै एउटा भेक्टरलाई अर्को भेक्टरको स्केलर मल्टिप्लिकेसनको फर्ममा एक्सप्रेस गर्न सक्ने हो भने यिनी दुईवटा भेक्टरहरू के भइहाल्छन्? प्यारलल भइहाल्छन्। त्यसो भए यहाँनिर क्लियरली देखिन्छ CD vector equals to something scalar times AC vector. भन्नुको मतलब सिडी भेक्टर र एसी भेक्टर प्यारलल पनि रहेछन्। This is proved. ल त्यस्तै question number 3, in the given figure ABCDEF is a hexagon. Prove that vector AB plus vector BC plus vector CD plus vector DE plus vector EF plus vector FA equals to 0 भन्छ। यो चाहिँ एउटा रेगुलर हेक्सागोन हो। अब यसबाट यो कुरा चाहिँ प्रुफ गर्नुपर्ने छ, यी भेक्टरहरूको सम 0 हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। यसमा म चाहिँ हरेक ट्रायङ्गलमा ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउँछु पहिला है। यहाँनिर AC vector equals to AB vector plus BC vector लेख्न सकिन्छ के अरे, मजाले लेख्न सकिन्छ इक्वेसन फर्स्ट। त्यस्तै AC vector plus CD vector equals to AD vector लेख्न सकिन्छ मजाले, अथवा यसलाई AD vector equals to AC vector plus CD vector भन्ने पनि भयो। त्यसै गरी AE vector equals to AD vector plus DE vector हुन्छ, थर्ड इक्वेसन। त्यस्तै यो ट्रायङ्गलमा AE vector plus EF vector equals to जाने त यता हो, तर यहाँ भेक्टर एफए भएको भएर के लेख्ने, नेगेटिभ अफ एफए भेक्टर लेख्ने, ठिक छ। AE vector plus EF vector equals to minus FA vector. यहाँ जियोमेट्रिकली त एफए भेक्टर छ नि, तर ट्रायङ्गल अफ भेक्टर एडिसनले के भन्छ भने यसरी जानु प्लस यसरी जानु भने सिम्पली यसरी जानु बराबर हो भन्छ, एफ जानु हो भन्छ, तर यहाँ डिरेक्सन चाहिँ एफएमा भएको भएर नेगेटिभ अफ एफए लेख्नु चाहिँ बेस्ट हुन्छ। त्यसपछि मैले लेफ्ट ह्यान्ड साइड लग्छु, ठिक छ। यो कुरा चाहिँ लेफ्ट ह्यान्ड साइडको पार्ट सारै मैले। त्यसपछि AB vector plus BC vector भने त के हो, एसी भेक्टर हो, अनि सिडी भेक्टरलाई ल्याएँ, ग्रुपिङ बनाएँ, अनि यता पछाडिको त एजिटी सारे। फेरि AC vector plus CD vector भने चाहिँ एडी भेक्टर हो, ठिक छ। अनि डिई भेक्टरलाई ल्याएँ, पछाडिको एजिटी सारेँ, ठिक छ। अनि फेरि AD vector plus DE vector भने चाहिँ एई भेक्टर हो, फेरि यसलाई ल्याएँ। अनि AE vector plus EF vector भने चाहिँ माइनस एफए भेक्टर हो, ठिक छ। अनि minus FA vector plus FA vector भने 0 हो। This is RHS proved. ल यो भिडियोमा चाहिँ यति नै। यो सँगसँगै हामीले भेक्टर च्याप्टर कम्प्लिट गरेका छौँ। भेक्टर च्याप्टरबाट केही कन्फ्युजन छ भने, कन्सेप्टमा चाहिँ कन्फ्युजन छ भने वाट्सएप नम्बर 9841116375 मा चाहिँ मेसेज गर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। अर्को भिडियोमा हामी नयाँ च्याप्टर स्टार्ट गर्नेछौँ। Okay, thanks for watching.